प्रहरी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताबीच झडप हुँदा सप्तरीमा 3 जनाको मृत्यु, गोली लागि थप 8 घाइते, एकको अवस्था गम्भीर। सप्तरी घटनामा एमाले नेता मुख्य दोषी रहेको मधेसी मोर्चाको निष्कर्ष। एमालेको मेची महाकाली राष्ट्रिय अभियान 3 दिनका लागि स्थगित। भूकम्प पीडित 4,70,000 मध्ये अहिलेसम्म 798 जनालाई मात्रै दोस्रो किस्ताको रकम वितरण, 8 अर्ब 32 करोड रुपियाँ निकासा भइसकेको पुनर्निर्माण प्राधिकरणको भनाई। भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालको एयर एम्बुलेन्स थाइल्यान्डको बैंककमा दुर्घटना, पाइलटको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको उपाधि यात्रा थप बलियो, पछिल्लो खेलमा वेस्ट ह्याम 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रहरी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताबीच हिजो भएको झडपमा प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको छ। अरू 8 जनालाई गोली लागेको छ। 20 भन्दा बढी घाइते भएका छन्। तीमध्ये एकको अवस्था गम्भीर छ। मोर्चा कार्यकर्ताले एमालेको मेची महाकाली अभियानको सभा बिथोल्न खोजेपछि प्रहरीसँग उनीहरूको झडप भएको थियो। सप्तरी सदरमुकाम राजविराजभन्दा 3 किलोमिटर उत्तर पर्ने राजविराज रूपनी सडक खण्ड स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको पूर्व र दक्षिणको गहुँखेतमा प्रहरी र मोर्चाका कार्यकर्ता बीच झडप भएको हो। प्रहरीको गोली लागेर मलेठ गाविस 2 का 19 वर्षीय सञ्जन मेहताको घटनास्थलमा मृत्यु भएको छ। उनको टाउकोमा गोली लागेको थियो। मेहता औद्योगिक क्षेत्रभन्दा 300 मिटर दक्षिणमा प्रहरीको गोली लागेर ढलेका थिए। गोली लागेका मध्ये परशवनी 4 का आनन्द शाह र राजविराज 9 का पीताम्बर मण्डलको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको मधेसी मोर्चा सप्तरीले जनाएको छ। आनन्द शाह कंग्रेसका क्रियाशील सदस्य हुन्। मोर्चा आबद्ध राष्ट्रिय मधेस समाजवादी पार्टीका केन्द्रीय सचिव गजेन्द्र मण्डलका अनुसार प्रहरीको गोली लागेर दिलीप यादव, सुरेन्द्र मण्डल, दिगम्बर यादव, लक्ष्मण यादव, परमेश्वर मण्डल, जितेन्द्र शाह, इन्द्र शाह र वीरेन्द्र महतो घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि धरान र विराटनगर पठाइएको छ। धरानमा उपचार भइरहेका सुरेन्द्र र दिगम्बरको अवस्था चिन्ताजनक छ। अन्य घाइतेहरूको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका प्रमुख डीआईजी रमेश भट्टराईले 3 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। मेची महाकाली अभियान अन्तर्गत एमालेको टोली कार्यक्रम स्थल औद्योगिक क्षेत्र नपुग्दै मोर्चाका कार्यकर्ताले पूर्वी र दक्षिणी भेग घेराउ गरेका थिए। गाउँ गाउँबाट आएका मोर्चाका कार्यकर्ताले टायर बाल्दै कालो झण्डा लिएर एमाले र अध्यक्ष केपी ओली विरुद्ध चर्को नाराबाजी गरिरहँदा दिउँसो औद्योगिक क्षेत्रको पूर्वी र दक्षिणी भागमा पटक पटक प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। सप्तरीका प्रहरी प्रमुख एसपी दिवेश लोहनी र सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयका प्रहरी उपरीक्षकको सुरक्षा कमाण्ड सम्हालेका थिए। एमालेको टोली कार्यक्रमस्थल पुगेपछि कालो झण्डा देखाउँदै मोर्चाका कार्यकर्ताले विरोध गरेका थिए। सभा सुरु हुन साथ मोर्चाका कार्यकर्ता थपिँदै गएका थिए। मोर्चाका सप्तरी संयोजक दिनेश कुमार यादवले प्रहरीको समूहमा आएर एमालेका कार्यकर्ताले मोर्चाका कार्यकर्तामाथि ढुङ्गा हानेपछि झडप भएको बताउनुभयो। तर पूर्वाञ्चलका डीआईजी भट्टराईले मोर्चाका कार्यकर्ताको समूह कार्यक्रमस्थलतर्फ बढ्न थालेपछि प्रहरीले रोक्दा झडप भएको बताउनुहुन्छ। अध्यक्ष केपी ओलीले भाषण सुरु गर्न साथ औद्योगिक क्षेत्रको दक्षिणी भागको गहुँखेतमा झडप भएको थियो। करिब 1500 को संख्यामा रहेका नेपाल र सशस्त्र प्रहरीले मोर्चाका कार्यकर्तालाई पछि हटाउन सयौं राउन्ड अश्रु ग्यास प्रहार गरेका थिए। विभिन्न जिल्लाबाट प्रहरी टोली आएकाले अश्रु ग्यास र गोली कति प्रहार भयो भन्ने यकिन नभएको एसपी लोहनीले बताउनुभयो। डीआईजी भट्टराईका अनुसार झडपमा नेपाल प्रहरीका 35 र केही सशस्त्र प्रहरी घाइते भएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सप्तरी घटनामा प्रहरीले दमन गरेको भन्दै सरकारको निन्दा र भर्त्सना गरेको छ। शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले दमन गरेको भन्दै मोर्चाले सो घटनाबाट मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन समेतको उल्लङ्घन भएको पनि बताएको छ। एमालेका शीर्ष नेताहरूले मधेस र मधेसी विरुद्ध गरेको व्यवहार र दिएका उत्तेजनक अभिव्यक्तिका कारण सो घटना भएको मोर्चाले आरोप लगाएको छ। सप्तरी घटनाको विरोधमा आन्दोलनका कार्यक्रम पनि अघि सारेको छ। मोर्चाको हिजो बसेको आकस्मिक बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल भए पनि औपचारिक निर्णय भने भएन। आज अपराह्न 3 बजेका लागि अर्को बैठक बोलाइएको छ। गणतान्त्रिक फोरमका अध्यक्ष राजकिशोर यादवले भन्नुभयो, प्रहरीले टाउको र छाती तोकेर गोली प्रहार गरेको छ। सरकारको रवैयाबारे बैठकमा गम्भीर छलफल भएको छ। मंगलबार बस्ने बैठकले थप निर्णय गर्नेछ। सोमबारको बैठकमा तमलोपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी अनुपस्थित रहेकाले सरकारबाट फिर्ता हुने नहुने निर्णय हुन नसकेको हो।
राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले भने सरकारबाट फिर्ता हुने बारे एकमत रहेको र त्यसको जानकारी आज सभामुखलाई एकपटक दिइने जानकारी दिनुभयो। यसैबीच मधेसी मोर्चा हिंसात्मक विरोधमा उत्रिएपछि एमाले मेची महाकाली राष्ट्रिय अभियान 3 दिनका लागि स्थगन गरेको छ। सप्तरीमा भएको सभालाई बिथोल्ने क्रममा प्रहरीसँगको झडपमा 3 जनाको मृत्यु भएपछि स्थिति झन बिग्रने ठहर गर्दै एमाले पूर्व निर्धारित कार्यक्रम स्थगित गरेको हो। एमालेका अनुसार अब तराईको प्रदेश नम्बर 2 मा निर्धारित सबै कार्यक्रम तत्कालका लागि स्थगित भएको छ। 27 गते हेटौडाबाट पुनः पूर्व निर्धारित तालिका अनुसार कञ्चनपुरसम्ममा अभियान अन्तर्गतका कार्यक्रमलाई निरन्तरता दिने एमाले निर्णय गरेको छ। सप्तरीको सभा सकिएपछि रूपनगरमा बसेको स्थायी समिति बैठकले 24, 25 र 26 गतेका लागि निर्धारित कार्यक्रमहरू स्थगित गर्ने निर्णय गरेको हो। सिराहाको गोलबजार, धनुषाको जनकपुर धाम, रौतहट लगायतका स्थानमा एमाले सभा गर्ने तय गरेको थियो। एमाले महासचिव ईश्वर पोखरेलले कान्तिपुरसँग भन्नुभयो, तत्कालका लागि ती कार्यक्रम स्थगित गरिएको छ। उपयुक्त समयमा ती स्थानमा पनि फेरि कार्यक्रम गर्छौं। अहिलेलाई 27 गतेबाट पूर्व निर्धारित कार्यतालिका अनुसार कार्यक्रम हुनेछन्। एमाले संविधान कार्यान्वयनका लागि दबाव, तराई मधेसमा जनजागरण र चुनावका लागि संगठन सुदृढीकरण गर्न भन्दै गत शनिबारदेखि झापाको काकडभिट्टाबाट अभियान थालेको थियो। तराईका करिब सबै ठूला सहरमा केन्द्रीय टोलीसहित एमालेका सबै शीर्ष नेताहरू करिब 15 दिनसम्म त्यहीँ बस्ने गरी तराई ओर्लिएका थिए। प्रहरीको गोलीबाट ज्यान जाने गरी भएको घटनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमाले अध्यक्ष केपी ओलीलाई टेलिफोन गरी अभियानका कार्यक्रमबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले कालो झण्डा देखाउँदैमा एमाले नतर्सिने बताउनु भएको छ। एमालेको मेची महाकाली अभियान अन्तर्गत हिजो सप्तरीमा आयोजित सभामा ओलीले भन्नुभयो, एमाले पाहुना पार्टी होइन, आतेजाते पार्टी पनि होइन, एमाले रैथाने पार्टी हो, कालो झण्डा देखाउँदैमा तर्सिँदैन। ओलीले अब विकासको रफ्तारलाई कसैले रोक्न नसक्ने उल्लेख गर्दै सबै मिलेर देश बनाउन अघि बढ्नुपर्ने पनि बताउनु भएको छ। उहाँले सामाजिक सद्भाव र आपसी एकता नै देश विकासको मेरुदण्ड भएको भन्दै कालो झण्डा होइन रातो झण्डा बोक्नुहोस्, ढुङ्गा हान्ने र झगडा गर्ने होइन, केही गर्न र मिल्न आउनुहोस्। मधेसी मोर्चाको अवरोध र कडा सुरक्षाका बीच आयोजित सभामा ओलीले नेपाली र मैथिली भाषामा सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मधेसीहरू सच्चा धरतीपुत्र भएको बताउनुभयो। मैथिली र भोजपुरी मिश्रित भाषामा मन्तव्य दिएका नेपालले देशको भूमि रक्षा गर्ने मधेसीहरू नेपाली सीमाको सच्चा पहरेदार भएको बताउनुभयो। उहाँले एमाले मधेस विरोधी भएको प्रमाण देखाउन चुनौती समेत दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पुनर्निर्माणका लागि पहिलो किस्ता पाएका उपत्यका बाहिरका 4,70,077 भूकम्प पीडितमध्ये 798ले मात्रै दोस्रो किस्ता पाएका छन्। प्राधिकरणले ढिलासुस्ती गर्दा गाउँमा इन्जिनियर नबस्दा र प्रभावित आफैले समेत मापदण्ड अनुसार घर नबनाउँदा ढिलाइ भएको हो। गोर्खामा 50,000 अनुदान पाएका भूकम्प पीडितमध्ये दोस्रो किस्ता माग गर्नेको संख्या निकै न्यून छ। पहिलो किस्ता लिएका करिब 52,000 पीडितमध्ये 153ले मात्रै दोस्रो किस्ताको रकम बुझाएका छन्। यसलाई फेरि सुन्नुहोस्। पहिलो किस्ता लिएका करिब 52,000 पीडितमध्ये 153ले मात्रै दोस्रो किस्ताको रकम पाएका छन्। तीमध्ये पनि 17ले मात्रै सरकारी अनुदानको रकम पाएका छन्। बाँकीलाई भने घर निर्माण गर्न गैर सरकारी संस्थाले अनुदान रकम उपलब्ध गराएका छन्। करिब 4,000 पीडितले दोस्रो किस्ताको 1,50,000 माग गर्दै निवेदन दिएको सहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख रोशन श्रेष्ठले बताउनुभयो। भूकम्पमा क्षति पुगेका करिब 60,000 घरमध्ये 6,000 मात्रै पुनर्निर्माणको चरणमा रहेको तथ्याङ्क छ। इन्जिनियरले अध्ययन गरी नसकेका कारण दोस्रो किस्ताको रकम दिन ढिलाइ भएको उहाँले बताउनुभयो। यसैबीच प्राधिकरणका कार्यकारी प्रमुख गोविन्दराज पोखरेलले दोस्रो किस्ताका लागि 1.5 महिना अघि नै बजेट निकासा भइसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, करिब 8 अर्ब रुपियाँ दोस्रो किस्ता दिने भनेर निकासा भएको हो, तर हालसम्म निकै कमले मात्रै दोस्रो किस्ताको माग गरेका छन्। जस्तो कि धादिङले लगेको 22 करोड पनि त्यत्तिकै थन्किएको छ। दोस्रो किस्ता नजानुमा मुख्य दुई कारण छन्। पहिलो त धेरैले पहिलो किस्ता लिएर घर निर्माणका लागि गर्नुपर्ने कामै गरेका छैनन्। दोस्रो, घर बनाएकाहरूले पनि मापदण्ड अनुसार बनाएका छैनन्। घर नबनाएका वा मापदण्ड नपुगेकाले दोस्रो किस्ता पाउँदैनन्। पोखरेलले भन्नुभयो, हालसम्म करिब 10,000ले मात्रै दोस्रो किस्ता लगेको देखिन्छ। अब मापदण्ड नपुगेकालाई पनि रेट्रोफिट गरेर सुरक्षित बनाउने गरी डिजाइन जिल्ला जिल्लामा पुर्याउने तयारी गरेका छौँ। सबैले सरकारले दिएको अनुदान पाउन् भन्ने हाम्रो चाहना हो।
सरकारले 744वटा स्थानीय तह कार्यान्वयनमा लाने निर्णय गरेसँगै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई भ्याइ नभ्याइ भएको छ।
मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित हुनासाथ हालका स्थानीय निकायहरूलाई स्थानीय तह, गाउँपालिका, नगरपालिकामा परिवर्तन गरेर काम गर्नुपर्नेछ। मन्त्रालयलाई नयाँ संरचनाबाट तत्कालै जनताले पाइरहेको सेवालाई निरन्तरता दिने चुनौती पनि छ। कार्यालय, कर्मचारी व्यवस्थापन लगायत पुरानो संरचनाबाट नयाँमा हस्तान्तरण गरिनुपर्ने जस्ता धेरै विषयमा मन्त्रालयले यथाशीघ्र तयारी गर्नुपर्नेछ। स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जवेगु मन्त्रालयले बल्ल नाम अनुसारको काम गरिरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, मन्त्रालयको नाममा संघीय जोडिएको छ, तर विकासका योजनाकै काममा बढी समय दिनुपर्थ्यो। पछिल्लो केही साता यता मन्त्रालयको पूरा समय संघीयता कार्यान्वयनका लागि खर्च भएको छ। यसैबीच सरकारले स्थानीय तहको संख्या बढाएकोमा असन्तुष्ट हुँदै स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंहले राजीनामा दिनुभएको छ। आयोगको म्याद सकिन 8 दिन बाँकी रहँदै सिंहले राजीनामा दिनुभएको हो।
विशेष अदालतले गण्डकी मेडिकल कलेजको सिट निर्धारणका क्रममा फर्जी प्रतिवेदन तयार गरी भ्रष्टाचारको आरोप खेपेका सबैलाई सफाई दिएको छ। न्यायाधीशहरू भूपेन्द्र राई, पवन शर्मा र प्रभा बस्नेतको इजलासले अख्तियारको आरोप पुष्टि हुन नसकेको भन्दै सफाई दिएको हो। विशेष अदालतका प्रवक्ता जगन्नाथ पौडेलले कान्तिपुरसँग भन्नुभयो, गण्डकी मेडिकल कलेजको सिट संख्या निर्धारण गर्न जाँचबुझमा गएको टोलीका पदाधिकारीले झुटो प्रतिवेदन दिएको र त्यस क्रममा बदनियत राखेको आरोपसहित अख्तियारले मुद्दा दायर गरेको थियो। गलत प्रतिवेदन दिएको देखिन नआएको आधारमा आरोपितहरूले सफाई पाउने फैसला भएको छ। अख्तियारका विवादास्पद प्रमुख आयुक्त लोकमान सिंह कार्कीले प्रतिशोधका आधारमा मुद्दा दायर गर्नुभएको थियो। मुद्दा दायर गर्ने क्रममा अख्तियारकै पदाधिकारीहरू असन्तुष्ट देखिएका थिए। पोखराको गण्डकी मेडिकल कलेजमा एमबीबीएस कार्यक्रमको सिट निर्धारणका लागि झुटो प्रतिवेदन पेश गरेको आरोपमा अख्तियारले 12 जना विरुद्ध 2073 जेठ 7 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
पोखराको खाल्टे मसिनामा फागुन 14मा बर्ड फ्लू देखिएसँगै चितवनमा सावधानी अपनाइएको छ। पशु सेवा कार्यालयले संक्रमण भित्रिन नदिन निगरानी बढाएको जनाएको छ। नाकामा चेक जाँच कडा पारिएको छ। पशु सेवा कार्यालयका प्रमुख दिल्लीराम सिंहाईले भन्नुभयो, प्रत्येक सेवा केन्द्रको आफ्नो क्षेत्रभित्र खोज तलास गर्ने कार्य जारी राखेको छ। जहाँ 14वटा सेवा केन्द्र छन् ती बस्तीमा रहेका स्थानीय जातका कुखुरा र हाँसको नमुना संकलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाउने गरिएको छ। उहाँका अनुसार हालसम्म त्यस्तो संक्रमण फेला परेको छैन। समय समयमा देखिने बर्ड फ्लूले भने किसानले ठूलो घाटा बेहोर्नुपर्ने बाध्यता छ।
86 वर्ष पुगिसकेका मिनबहादुर शेरचनले राजधानीमा हिजो पत्रकार सम्मेलन गर्दै विश्व शान्तिको कामना, पृथ्वीको रक्षा र विश्व मानवताको कल्याणका निम्ति फेरि सगरमाथा चढ्ने घोषणा गर्नुभएको छ। यसअघि 76 वर्षको उमेरमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका म्याग्दी निवासी शेरचनले फेरि सगरमाथा चढेर फर्कने घोषणा गर्नुभएको छ। सबै मिलेर पृथ्वीको अस्तित्व जोगाउनु पर्नेमा जोड दिँदै उहाँले आफ्नो अभियान जनचेतना केन्द्रित रहेको उल्लेख गर्नुभएको छ।
बजारमा चिनीको मूल्य आकाशिएपछि सरकारले आयात गर्न बाटो खुला गरिदिएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले साल्ट ट्रेडिङ कर्पोरेसनलाई चिनी आयात गर्न स्वीकृति दिएको हो। आपूर्ति मन्त्री दीपक बोहराका अनुसार साल्टलाई 50,000 टन चिनी आयात गर्न दिने निर्णय भएको हो। कर्पोरेसनसँग पर्याप्त चिनी नहुँदा हाल बजारमा चिनीको मूल्य ह्वात्तै बढेको छ। बजार भाउलाई हस्तक्षेप गर्न मुख्य भूमिका खेल्ने कर्पोरेसन्सले आयात गर्न नपाउँदा व्यवसायीले चर्को मूल्य असुल्दै आएका छन्। सर्वसाधारणले 1 किलो चिनी खरिद गर्न करिब 100 रुपियाँसम्म तिर्न बाध्य छन्।
सहरी विकास मन्त्रालयले बाहिरी चक्रपथको विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्पष्ट नभएको भन्दै संशोधनका लागि पुनः काठमाडौँ उपत्यका विकास प्राधिकरणमा फिर्ता गरेको छ। आर्थिक, कानुनी र प्राविधिक पक्ष केही स्पष्टता नभएको उल्लेख गर्दै मन्त्रालयले एक साताभित्रमा डीपीआर संशोधन गरी पठाउन प्राधिकरणलाई भनेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार ठूलो आयोजना भएकाले दीर्घकालीन रूपमा प्रभाव पार्ने विषयवस्तु खुलाएर पठाउन निर्देशन दिइएको छ। ती अधिकारीले भने निर्माणको जिम्मा ठेकेदारलाई दिने कि उपभोक्ताबाट बनाउने, बाहिरी चक्रपथबाट भित्र पस्ने शाखा सडकको चौडाइ कति हुने आदि कुरा स्पष्ट पार्न निर्देशन दिएका छौँ। जवाफ आउने बित्तिकै डीपीआर स्वीकृतिका लागि मन्त्री परिषद पठाउनेछौँ। प्रस्तावित बाहिरी चक्रपथमा जग्गाधनीहरूको विवरण समेत माग गरिएको छ। प्राधिकरणले डीपीआर संशोधनको प्रक्रिया अघि बढाइसकेको जनाएको छ। प्राधिकरणका जिल्ला आयुक्त दीपक श्रेष्ठले एक साताभित्रमा डीपीआर संशोधन गरी मन्त्रालय पठाउने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी वर्षको बजेटका लागि अर्थ मन्त्रालय र योजना आयोगले तोकेको समयमा अधिकांश मन्त्रालयहरूले कार्यक्रम पेश गरेका छैनन्। अर्थ मन्त्रालयका अनुसार गत 18 गतेभित्र मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS मा पेश गर्नुपर्नेमा अधिकांश निकायले कार्यक्रम नपठाएका हुन्। मन्त्रालयका बजेट महाशाखा प्रमुख मधु मरासिनीका अनुसार हालसम्म 25% कार्यक्रम मात्रै प्राप्त भएको छ। उहाँले भन्नुभयो, धेरै मन्त्रालयबाट समयमै कार्यक्रम पेश भएको छैन। 25 देखि 30% मन्त्रालयबाट मात्र आएको छ। त्यसैले सबै सचिवज्यूहरूलाई बोलाएर यसै महिनाभित्र कार्यक्रम पेश गर्न आग्रह गरिएको छ। राष्ट्रिय योजना आयोगले एक वर्ष अघि आगामी वर्षका लागि बजेटको सीमा सिलिङ पठाउँदै कार्यक्रम पेश गर्ने समय तोकिदिएको थियो। आयोगले दिएको मिति गत बुधबारसम्म भए पनि 25% मन्त्रालयले मात्र कार्यक्रम पेश गरेका हुन्। आयोगले आगामी बजेट तोकिएकै समयमा ल्याउन र अन्तिम समयमा हुने कामको चापलाई कम गर्न चाँडै कार्यक्रम पेश गर्न मन्त्रालयहरूलाई पत्राचार गरिसकेको छ।
गत साता सम्पन्न लगानी सम्मेलनका बेला विदेशी लगानीकर्ताले गरेको प्रतिबद्धता कार्यान्वयनका लागि ताकेता गर्न सरकारले चारवटा समिति बनाएको छ। उद्योग मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार लगानीकर्ताहरूले उठाएका विषयहरूलाई सम्बोधन गरी लगानी मैत्री वातावरण निर्माण गर्न समिति बनाइएको हो। उद्योग मन्त्री नरेन्द्र राज जोशीले नेपालमा लगानी सम्मेलनमा लगानीका लागि विदेशी लगानीकर्ताले देखाएको इच्छालाई कार्यान्वयन गरी परिणाममा पुर्याउन आफ्नै अध्यक्षतामा विभिन्न सरकारवाला मन्त्रालयका मन्त्रीहरू समेत सम्मिलित विदेशी लगानी सम्बन्धी उच्चस्तरीय समिति गठन गरिएको जानकारी दिनुभएको छ। उद्योग मन्त्रीको अध्यक्षतामा गठित 21 जनाको सो उच्चस्तरीय समितिमा भौतिक योजना, वाणिज्य, पर्यटन र ऊर्जा मन्त्री समेत सदस्य हुनुहुन्छ। यसैगरी राष्ट्रिय योजना आयोगका उद्योग हेर्ने सदस्यको संयोजकत्वमा विदेशी लगानी सम्बन्धी नीति उपसमिति पनि गठन गरिएको छ।
नुवाकोटको रातामाटेबाट सुरुङ निर्माण गरी धादिङको कल्लेरीमा त्रिशुली नदीबाट 75 मेगावाटको जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढ्ने भएको छ। निजी स्तरको सिद्धिकाली पावर लिमिटेडले लगानी जुटाई निर्माण गर्न लागेको आयोजनाको 8 किलोमिटर लम्बाइ र 8 मिटर चौडाइको सुरुङ निर्माण गर्नेछ। आयोजनाका कार्यकारी अध्यक्ष गुरूप्रसाद नेउपानेले राजधानी नजिकै रहेको यसले राजधानीलाई लोडसेडिङ मुक्त गराउने, धादिङ र नुवाकोटको राजमार्ग वरपरका विभिन्न टारहरूलाई औद्योगिक क्षेत्रका रूपमा स्थापना गराउन मद्दत पुग्ने बताउनुभयो। यसअघि चारवटा आयोजना निर्माण गरी 15 मेगावाट नेसनल ग्रिडसम्म जोडिसकेकाले यस लिमिटेडले आयोजनाको विस्तृत अध्ययन भारतको बेंगलुरु स्थित डिजाइन ग्रुप प्रोजेक्ट कन्सल्टेन्टबाट गराएको थियो।
भारतको दिल्ली स्थित मेदान्त अस्पतालको एयर एम्बुलेन्स थाइल्यान्डको ब्याङ्कक नजिक दुर्घटनामा परेको छ। दुर्घटनामा परी एकजना पाइलटको मृत्यु भएको विदेश मन्त्री सुषमा स्वराजले ट्विटर मार्फत पुष्टि गर्नुभएको छ। चालक दलका सदस्य डाक्टर सहित 5 जनाको टोली एयर एम्बुलेन्समा थिए। चालक दलका 2 सदस्य गम्भीर घाइते भएको तथा 2को अवस्था सामान्य रहेको विदेश मन्त्री स्वराजले ट्विट मार्फत उल्लेख गर्नुभएको छ। घाइतेलाई उपचारका लागि ब्याङ्कक लगिएको छ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का मैदानमा फर्किएका छन्। 3 साता अघि अस्वस्थ भई अस्पताल भर्ना हुँदा पारसले केन्यासँग विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने अनिश्चित बनेको थियो। नेपालले आगामी शनिबार र सोमबार केन्या विरुद्ध खेल्दैछ। एपेन्डिसाइटिस भएकोले अत्याधुनिक क्यामेरा प्रविधिबाट उनको उपचार गरिएको थियो। त्यसपछि फागुन 8 मा ग्रान्डे अस्पतालबाट डिस्चार्ज भएका थिए। पारसलाई त्यहाँबाट निको हुन सातासम्म लाग्ने बताइएको थियो। केन्यासँगको खेललाई दिल्लीमा अभ्यास खेल खेलेर नेपाली टिम शुक्रबार काठमाडौँ फर्किसकेको छ। पारसको अनुपस्थितिमा दिल्लीमा ज्ञानेन्द्र मल्लले नेपाली टोलीको कप्तानी सम्हाले। शनिबार नेपाल क्रिकेट खेलाडी संघको साधारण सभाका कारण अभ्यास थिएन भने आइतबार बन्द प्रशिक्षणका खेलाडीलाई विश्राम दिइएको थियो। सोमबार नेपाली टिमको प्रशिक्षण सुरु हुँदा पारस मैदानमा देखिए।
चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि यात्रा थप मजबुत बनाएको छ। पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडलाई 2-1 हराउँदै चेल्सीले दोस्रो स्थानको टटनह्यामसँगको दूरी 10 अङ्कमा पुर्याएको छ। 27 खेलबाट चेल्सीको 66 अङ्क छ। समान खेल खेलेको टटनह्याम 56 अङ्कसहित दोस्रो र म्यान्चेस्टर सिटी 55 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छन्। चेल्सीको जितमा एडन हजार्ड र डिएगो कोस्टाले गोल गरे। वेस्ट ह्यामका लागि खेलको अन्तिम मिनटमा मानुएल लान्जिनीले सान्त्वना गोल फर्काएका थिए। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया डेपोर्टिभो आलाभेससँग 1-1 बराबरीमा छ। 23औं मिनटमा वेन येडरको गोल मार्फत बनाएको अग्रता जोगाउन नसक्दा सेभिया अङ्क बाँड्न बाध्य भयो। आलाभेसका लागि खेलको 75औं मिनटमा अलेक्जेन्डर कताईले गोल गर्दै अङ्क खोसेका थिए। पछिल्लो बराबरीसँगै सेभिया शीर्ष स्थानको रियल मड्रिड र बार्सिलोनासँगको दूरी घटाउन असफल बन्यो। 26 खेलको समाप्तिमा 56 अङ्क जोडेको सेभिया तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 60 अङ्कसहित बार्सा शीर्ष स्थानमा रहँदा एक खेल कम खेलेको रियल भने 59 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6:22 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ।
हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकियो। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।